स्थानीय दलका साथीहरूलाई भन्न चाहन्छु हैन, हामी रिजनेबल बनौँ। यो ऋण मैले लिएको होइन, यो ऋण तपाईहरुले लिएको हो है। तपाईहरुले लिएको ऋण तिर्ने चाँजो म मिलाउँदैछु आज है। अनेक परीको चाहिँ सहेर 130 रुपियाँ बिल चाहिँ बढाएर 150 पुऱ्यायो भन्ने विरोध, 20 रुपियाँको विरोध यत्रो, घरि 10 रुपियाँ उठाउँछु ए ब्यानर लाएर कुदिन्छ हैन। कसरी गर्ने विकास मैले? अनि हाम्रो देश चाहिँ कस्तो भयो भने नि, हामीले सस्तो लोकप्रियताको राजनीति गर्छौँ। अहिले कुलमान घिसिङलाई के भनिँदैछ हैन, त्यो 9 अर्ब छोड्दै भन्दैछ हैन। त्यो 9 अर्ब छोडिदिइसकेपछि कसरी चल्छ? यो पनि त त्यही हो नि त हैन।
लगभग 22 अर्बको कुरा हेर्नुहोस्।
यो पनि त त्यही हो नि त हैन। छोड्दे यो ऋण नतिरौँ भन्ने किसिमको हो। कस्तो जिउ छाडा गति छाडा हो त हामी नेपालीहरू है। ऋण तिर्छु भनेर एडिबीबाट ल्याइयो, एसियन डेभलपमेन्ट ब्याङ्कबाट हैन। अनि त्यो चाहिँ अहिले तिर्दिन भन्नेतिर हामी आन्दोलन गर्दैछौँ हैन। धरानले ऋण ल्यायो तिर्दिन भनेर आन्दोलन गर्यो हैन। त्यो आन्दोलनमा मैले सबैजना देख्दै थिएँ, त्यहाँ हाम्रो चाहिँ नि स्टिल उपमेयर वडा अध्यक्षहरू पनि देख्दै थिएँ। त्यसले के सन्देश दिने हो है, कि म पनि अब यो चाहिँ तिर्दिनँ भनेर उफ्रिनु हो कि? त्यहाँदेखि चाहिँ सरकार तपाईँको टाट पल्टिन्छ। अनि यो देशमा पनि प्रधानमन्त्रीलाई केटाहरूले सडकमा तान्दै थियो अरे, अर्थमन्त्रीलाई तान्दै थियो अरे भन्ने आउँछ। हामी जस्तो मेयर त कता दुलोमा लुक्छौँ मलाई थाहा हुन्न।
सँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय धरानमा खानेपानी महसुल वृद्धिको विषयमा विरोध भइरहेको छ। हुन त महँगी संसारमै बढिरहेकै छ र महँगीको मारमा आम नागरिकहरू, आम जनताहरू परिरहेकै छन्, परिरहेकै छौँ। हामी पनि चाहन्छौँ मूल्यवृद्धि स्थिर होस् अथवा घटोस्, तर यो हाम्रो दिवा सपना मात्रै छ होइन। वर्षौँ पहिला पनि यही भन्थ्यौँ हामीले, मूल्यवृद्धि नहोस्, बरु उस्तै परे मूल्य घटोस्, सस्तो सुलभ तरिकाले हामी पाउनुपर्छ, उपलब्ध होस् भन्ने हाम्रो सबैको चाहना हुन्छ। यद्यपि धरानमा पनि अहिले विश्वव्यापी रूपमा महँगी बढिरहेको समयमा धरानमा पनि खानेपानीको महसुल के वृद्धि भएको छ र यसमा विभिन्न राजनीतिक दलहरूले विरोध गरिरहेका छन्। खानेपानी अफिसमा गएर चाहिँ चाबी लगाउने कुरा पनि गरिरहेका छन्। यसलाई कसरी बुझ्नु छ? ठ्याक्कै अब तपाईँले आफ्नो ठ्याक्कै परिभाषा दिनुपर्दा, तपाईँले बुझाउनु विश्लेषण गर्नुपर्दा।
अब यसो छ, संसारमा मूल्य वृद्धि छ त्यो तपाईँले भनेको कुरामा कोही असहमत हुन सक्दैन, 100% सही हो। तर पानी भनेको अब जीवन जिन्दगानी हो, पानीमा हाम्रो जिन्दगानी अट्छ। मैले पनि सुनेको थिएँ धरानमा खानेपानीको मूल्य बढ्यो र खानेपानीको पाइप जडान गर्दा धेरै पैसा लियो भनेर। अब त्यो कति लियो थाहा छैन, कतिले त अब एउटा धारा जडान गर्न लाखौँ रुपियाँ लाग्ने भयो भन्ने कुरा पनि लेखेका थिए।
20 रुपियाँ महसुलमा चाहिँ महसुलमा चाहिँ 20 रुपियाँ अरे।
अब एक बुझेँ मैले, एकुरेट थाहा छैन। अब पानीको सुनिश्चितता भयो भनेदेखि 20 रुपियाँ महसुल बढ्नु खासै कुरा होइन। तर अब हर्कजीले विद्युत को पनि महसुल अब तिर्नुपर्छ, त्यसलाई रखरखाव गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। रिसोर्सको कमी भएको थियो र त्यसलाई अलिकति अब जनताले सक्ने खालको, धरानका जनताले सक्ने खालको मूल्य वृद्धि गरेको भने त्यसलाई हामीले नकारात्मक ढङ्गमा लिनु हुँदैन। र अत्यधिक धेरै भएको छ भने त्यसलाई अलिकति रिड्युस गर्नुपर्छ, मूल्य घटाउनुपर्छ। तर अब बढ्दो महँगी सँगसँगै मूल्य बढ्दै बढ्दैन भन्ने छैन। सरकारको मूल्यस्फीति दर कति छ त्यही आधारमा बढाउनुपर्छ। अब कति वर्ष पछाडि यो विद्युत या पानीको महसुल बढाइएको त्यो पनि मलाई थाहा छैन। अब सकेसम्म त्यो कस्तो भने किफायती जनताले अब पानी उपभोग गर्न सक्ने हुनुपर्छ र मूल्य बढे पनि फेरि पानीको त्यो क्राइसिस भइरह्यो भने राम्रो हुँदैन। पानीको सेवा चाहिँ कन्टिन्युटी भयो भने ट्याङ्कर किन्नु पर्दैन अथवा पानी किनेर खानु पर्दैन। अभर परेपछि त हामी बोतलको पानी पनि किनेर खाना पकाउनुपर्छ जारको पानीले। त्यो नभएर अलिकति मूल्य बढे पनि पानीको सप्लाई चाहिँ रेगुलर भयो भने धरानको जनताले पक्कै पनि विरोध गर्नुहुन्न। र अचानकले नसक्ने नै मूल्य वृद्धि हो भने अब धरानका जनतासँग बसेर उहाँले त्यसलाई अलिकति विचार गरेर अलिकति अब कन्सेसन पनि गर्न सकिन्छ। यसमा कुनै विरोध गर्नुपर्ने, समर्थन गर्नुपर्ने कुनै कारणै छैन। अब त्यहाँका जनताले तिर्न सक्ने खालको मूल्य वृद्धि गर्नुपर्छ गर्दाखेरि
होइन, अब हामी पनि मूल्यवृद्धिको विपक्षमै हुन्छौँ, जहिले पनि हाम्रो पनि चाहना मूल्यवृद्धि नहोस् है भन्ने हुन्छ। तर यो अर्थतन्त्र भनेको चाहिँ विश्व बजारसँग जोडिएको हुँदो रहेछ होइन। अब हजुर,
मूल्य त बढिहाल्छ, बिस्तारै ग्रेजुअली बढ्छ कि।
जस्तै यहाँनिर हामीले एउटा फर इक्जाम्पल दिएँ मैले, यहाँनिर पेट्रोलको भाउ बढ्यो किन बढाइ सरकार भनेर आन्दोलन गर्छौँ, पुत्ला जलाउँछौँ, उफ्रिन्छौँ, कराउँछौँ, सडक तताउँछौँ, चक्का जाम गर्छौँ। तर त्यसको पेट्रोलको कच्चा पदार्थबाटै अथवा कच्चा तेलबाटै बढेर आउँछ विश्व बजारबाटै त्यो चाहिँ त्यसको मूल्य निर्धारण भएर आउँछ। डलरको भाउ यहाँनिर किन बढाइस् किन घटाइस् भन्नु हुँदैन, उहीँबाट निर्धारण भएर आउँछ भन्छ। चाहिँ हामी पनि मूल्य वृद्धिको विपक्षमै हुन्छौँ, मूल्य वृद्धि नहोस्, तर यसलाई चाहिँ कसरी स्थिर राख्ने भन्ने।
सकेसम्म जनप्रतिनिधिले पनि मूल्य स्थिरै गर्न खोजेका हुन्छन्, मूल्य बढाउनु मन त पक्कै हुँदैन, किनभने त्यो पपुलर निर्णय हुँदैन। तर पनि के भने महँगीले गर्दाखेरि संस्थै सञ्चालन गर्न सकेन भने अब जनतासँग छलफल गरेर, नगर परिषदमा छलफल गरेर, साथीभाइहरूको सहमति लिएर अब जनतालाई पनि भाग्न पर्ने, संस्था पनि चल्ने ढङ्गले कसरी गर्न सकिन्छ त्यो ढङ्गले गर्नुपर्छ। हर्कजीले पनि त्यसरी नै गर्नुपर्छ। अब कसरी गर्नुभएको छ, अब विरोध छलफल गरेर त्यहाँ एक्सपर्टहरूसँग कुरा गरेर उपभोक्ताहरूसँग पनि छलफल गरेरै गरेको हो भने त्यसलाई हामीले अब स्वाभाविकै लिन्छौँ। अब पब्लिक मतलब उहाँले मात्रै एकलौटी रूपमा गरेको हो अनि जनतालाई मारै परेको हो भनेदेखि त्यसमा उहाँले फेरि बसेर छलफल गरेर त्यसमा पूर्ण रूपमा हटाउन नसके तापनि अलिकति घटाइदिन पनि सकिन्छ। यो वार्ता र नेगोसिएसनद्वारा सेटल गर्न सकिने विषय हो, खासै समस्या होइन यो।
हजुर हजुर, पक्कै पनि सर। अब मूल्य वृद्धि रोक्ने विभिन्न उपायहरूमध्ये होइन, सबैभन्दा पहिला त उत्पादन गर्नु पर्यो होइन, आत्मनिर्भर बन्नु पर्यो। उत्पादन गरेर आत्मनिर्भर बनेपछि मूल्य स्थिर राख्न सकिन्छ अथवा मूल्य वृद्धि गर्नु पर्दैन, मूल्य घटाउन सकिन्छ। किनभने हामीले विदेशबाट आयात गर्नु पर्दैन, आफ्नै बारीको मुला हो, जसरी बेचे पनि भइहाल्यो होइन, अब 20 रुपियाँ किलो बेचे पनि 10 रुपियाँ किलो बेचे पनि भन्ने एउटा हुन्छ। तर हामी उत्पादनमा जोड दिँदैनौँ होइन, सबै जागिर खाने हुन्छौँ, सबै ठुला ठुलो पल्टिन्छौँ, भलाद्मी पल्टिन्छौँ, मिठै खानुपर्छ, राम्रै लाउनुपर्छ, अनि सबै हामी विदेशबाट ल्याउँछौँ। लाउने कपडा पनि विदेशबाट आएको छ, खाने चामल पनि विदेशबाट आएको छ, नुन तेल भुटुन यी सारा चिज विदेशबाट आउँछ। अनि हामी फेरि मूल्य वृद्धि भयो भनेर उफ्रिन्छौँ। अब उत्पादनमा जोड दिने कि नदिने सर?
उत्पादनमा बिल्कुल जोड दिनुपर्छ। सस्टेनेबल डेभलपमेन्ट भन्छ, तपाईँको दिगो विकासको लागि हामीले आत्मनिर्भर हुनैपर्छ। त्यसमा पनि हाम्रो कृषि प्रधान देश भन्छौँ हामी, कृषिजन्य चिजमा त हामीले लाग्नुपर्ने हो। त्यसमा हाम्रो परम्परागत खेती छ, त्यसलाई अलिकति आधुनिकीकरण गर्ने बित्तिकै हामीमा एउटा अथाह सम्भावना छ। कृषि, पशुपालन, अब तपाईँको त्यस पछाडि आएर यो मौरी पालन, माछा पालन, यस्ता चिजहरू जो छन्, अब animal husbandry and dairy production, पाउल्ट्रीका कुराहरू भए, अब बी किपिङ, अब फिस किपिङ, यस्ता चिजहरू जो छ, अब एग्रोनोमीहरूमा विकास गर्न त खासै गाह्रो कुरा छैन। सरकारले अलिकति समयमा मल खाद बिउको व्यवस्था गरिदियो र जमिनलाई इरिगेट गर्न सक्यो भने त्यो नेपाल अन्नको भण्डार हो। संसारको उत्पादनशील देशहरूको माटोमध्ये नेपालको पनि माटो आउँछ। अब माटोमा सुन फल्छ। त्यसले गर्दा हामीले यदि देशको साँच्चीकै विकास गर्ने भने कृषिको विकास गर्नुपर्छ, उत्पादनमा जोड दिनुपर्छ, हामी सबै नेपालीले काम गर्नुपर्छ।
उत्पादनमा जोड दिनु पर्यो। अनि कृषि नै नभए पनि, अनि कृषि मात्रै नभनेर हामीले उद्योग कल कारखाना पनि खोल्न सक्यो, जस्तै बहुराष्ट्रिय कम्पनीहरू अथवा ठुला ठुला उत्पादन गर्ने।
एउटा कुरा हेर्नुहोस्,
हजुर।
नेपालमा अब विदेशमा जस्तो भारतबाट स्पन्ज आइरन ल्याएर हामी यहाँ डन्डी ब्लेड बनाउँछौँ, त्यहाँबाट कच्चा पदार्थ ल्याएर कोइला ल्याएर यहाँ सिमेन्ट बनाउँछौँ। यी उत्पादनहरूमा हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ। तर एग्रो बेस्ड इन्डस्ट्री भयो भने, कृषिमा आधारित इन्डस्ट्री भयो भने, जस्तो फलफुल खेती लाउने, पशुपालन गर्ने, अन्न खेती गर्ने, तरकारी खेती लाउने, फुल खेती गर्ने, यसमा हामीले कम्पिटिसन गर्नु पर्दैन। र हाम्रो क्लाइमेट पनि कस्तो छ भन्दाखेरि पहाडमा हुने, हिमालमा हुने, तराईको गर्मीमा हुने, हाम्रो सबै प्रकारको वातावरण चाहिँ सानो देश भए पनि यहाँ छ। त्यसले गर्दा हामीले यो चिजहरूमा चाहिँ प्रतिस्पर्धा रहित ढङ्गले हामी काम गर्न सक्छौँ र ती देशहरूको तुलनामा पनि भन्दा पनि सस्तोमा पनि हामी उत्पादन गर्न सक्छौँ। त्यो त त्यसले गर्दा मैले एग्रो बेस भनेको। अब रह्यो कुरा के भने ठुला उद्योगको हकमा छ, हामीले अब कि त ठुलै बजार खोज्नु पर्यो, अन्यथा तपाईँको उनीहरूको देशको तुलनामा हाम्रोमा बजार सानो भएकाले उत्पादन सानो हुन्छ, प्लान्ट हाम्रो सानो हुन्छ, अनि कच्चा पदार्थ विदेशबाट ल्याइन्छ, त्यसले गर्दा अलिकति महँगो पर्छ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न
होइन होइन होइन, बजार होइन, बजारको अन्य देशमा निर्यात गर्न नपुगे पनि आफै आत्मनिर्भर बन्न गरी, आफै आत्मनिर्भर बन्ने गरी उत्पादन गरे पनि त यो मूल्य चाहिँ मूल्य वृद्धि रोक्न सकिन्थ्यो नि त।
सकिन्छ। त्यसैले त भन्छु, पहिला त हाम्रोमा भएको अथवा सम्भावना अब कृषिबाटै गरौँ न, अरू कुरा बिस्तारै गरौँला। अब पर्यटनको उद्योगमा उद्योग हो, यस्तो चिजमा हामीले प्रतिस्पर्धा कम गर्नुपर्छ। त्यसले गर्दा पर्यटन उद्योगहरू भयो, अनि अब यहाँको मिनरल वाटर छ, हिमालको पानीलाई मिनरल वाटर बनाउने जुन छ नि, अब ग्लेसियर बगिरहेको छ, यो चाहिँ मिठो पानी छ, यो अमृत पानी हो, पियुष भनौँ न, यो पियुष जल छ।
जस्तै त्यसमा सर नि अरब पठाइ होइन, यहाँको हिमालको पानी त अरब पठाउन सकिन्छ।
यसलाई हामीले तपाईँको ट्यापिङ गरेर अब बोटलिङ गरेर हामीले पठायौँ भने खाडी देशहरूमा अब हामीले अरबौँ अरब तेल हामी जति किन्छौँ त्योभन्दा धेरै पैसाको पानी बेच्न सक्छौँ।
तर त्यो त पछिको कुरा हो सर।
त्यतातिर हामी लाग्नुपर्छ।
नेपाल आफै आत्मनिर्भर छैन खानेपानीमा। यहाँ हरेक ठाउँ खानेपानीको बिजोग छ। काठमाडौँमा हेर्ने भने खानेको काठमाडौँमा हेर्ने हो भने खानेपानीको हाहाकार छ।
त्यही म भन्दैछु। त्यसैले अब पहिले हामीले त्यस्ता उद्योगहरूमा ध्यान दिनु पर्यो ताकि हामी आत्मनिर्भर हौँ। अनि त्यस पछाडि हामीले कम प्रतिस्पर्धामा विदेश निर्यात गर्न सकिने चिजहरू खोज्नु पर्यो। त्यस पछाडि मात्रै अरू उद्योगहरू, अनि देश दह्रो भयो भने त अरू अरू उद्योगमा पनि हामी जान सक्छौँ नि। पहिला त हामीले सजिला चिजहरू, कम प्रतिस्पर्धाका चिजहरूमै उद्योग धन्दा स्थापना गर्नुपर्छ।
जस्तै अर्को मूल्य बढ्नुको कारण अथवा महँगी बढ्नुको कारण यहाँ विभिन्न कर्मचारीहरूको तलब वृद्धि पनि भन्छन् होइन। अब तलब वृद्धि हुनु बित्तिकै यता भाडामा बस्ने घरबेटीले कोठा भाडा बढाउँछ, ए बाबु लो तिम्रो त तलब बढ्यो, अब यता घर भाडा पनि बढाउनु पर्यो भन्यो। फेरि कर्मचारीको तलब बढ्ने बित्तिकै सब्जीवालाले पनि कर्मचारीहरूको तलब बढ्यो, आर्थिक त्यो के अरे आर्थिक बजेटको घोषणासँगै चाहिँ नि आर्थिक वर्षको बजेट घोषणासँगै तपाईँहरूको तलब बढ्यो, अब यता तरकारी भाउ बढाउनु पर्यो भन्छ। एवं रीतिले सबै हुँदा हुँदा यो तलब वृद्धिसँगै महँगी पनि वृद्धि हुन्छ भन्छ क्या तपाईँ यो लाग्छ?
अब त्यो केही भइराखेको छ, जस्तो कर्मचारीले सरकारले 10% तलब बढायो भने 15% महँगी बढाइदिइहाल्छन् व्यापारीले, यो भइराखेको हुन्छ। तर के भने राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष मुद्रास्फीतिको
बरु तलब पनि स्थिर राख्नु, मूल्य वृद्धि मूल्य पनि नबढा भन्नु।
यो के छ भने विदेशबाट हाम्रो देशमा बाहिरबाट धेरै चिज मगाइन्छ, त्यो सबै डलरमा भर पर्छ। त्यो डलरको भाउ चाहिँ दिनैपछि बढिरहेछ। अब हिजो अस्ति हामीले थाहा पाउँदाखेरि अब 30-40 रुपियाँ डलर थियो, अब अहिले 130, 32, 34 पुगिरहेको छ। हेर्नुहोस्, भनेपछि मूल्य त बढिहाल्छ। अब त्यो कपडा मगाउनुहुन्छ, फलाम मगाउनुहुन्छ, इस्पात मगाउनुहुन्छ, अहिले सिमेन्ट त मगाउन सकिन्छ, तर तपाईँको कोइला मगाउनुहुन्छ, क्लिङ्कर मगाउनुहुन्छ, जिप्समको धुलो मगाउनुहुन्छ, कहाँबाट आउँछ त? सबै विदेशबाट आउँछ सबै चिज। अनि यावत चिज नुनदेखि सुनसम्म सबै सियो पनि विदेशबाट आएपछि अब म डलरमा ल्याउनु पर्यो। डलरमा ल्याउनु पऱ्यो भने त कन्भर्टेबल करेन्सीलाई त धेरै पैसा तिर्नु पर्यो हामीले डलर लिनको लागि, अनि मूल्य बढ्यो अटोमेटिक। जस्तो $50को जुत्ता किनेर ल्याइयो, त्यो जुत्ताको मूल्य बढेको छैन, तर हिजो 100 हुँदाखेरि तपाईँको 5000 पर्थ्यो, आज तपाईँको 8,500 जति पर्छ, अब 6,500 7,000 पर्छ आज। त्यो के भन्दाखेरि डलरको भाउ बढेकोले गर्दा हो, त्यो वास्तविक मूल्य बढेको त हो छैन विदेशमा, तर के छ डलर बढ्छ। कहिलेकाहीँ सरकारले भन्सारका दरहरू करका दरहरू हेरफेर गरिदिन्छ। त्यो करका दरहरू हेरफेर गरेपछि 10,000को चिजलाई 10% भन्सार छ भने 11,000 भयो, तर त्यसमा 20% गरिदियो भने त 12,000 भयो नि। यसरी पनि मूल्य वृद्धि हुन्छ। सरकारले रिसोर्सहरू धेरै जम्मा गर्नको लागि, पैसा जम्मा गर्नको लागि ट्याक्स पनि बढी लगाइदिन्छ कहिलेकाहीँ, अनि त्यसले गर्दा पनि मूल्य वृद्धि हुन्छ। मूल्य वृद्धि एउटा मात्रै कारणले हुने होइन, तर आत्मनिर्भर भयो भने मूल्य वृद्धिलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ। र बजार अनुगमन पनि एउटा महत्त्वपूर्ण कुरा हो।
जस्तै हजुर।
बजार अनुगमन गरेर पनि त्यसको आयात मूल्य कति हो, त्यसको प्रोडक्सन कस्ट कति हो, अनि त्यसको डिस्ट्रिब्युसन कस्ट कति आउँछ, डिलर सब डिलरहरूलाई रिटेलरहरूलाई कति नाफा दिने, त्यो सबै मेजरमेन्ट गरेर मूल्य निर्धारण गरिदिन सक्छ नि त सरकारको मेकानिजमले। त्यो भयो भनेदेखि पनि केही हदसम्म मूल्य निर्धारण गर्न सकिन्छ। तर एउटा जस्तो क्रिपिङ रूपमा जुन भन्छ हामी, क्रिपिङ भनेको यो कछुवा घस्रे जस्तो त्यो मूल्य वृद्धि त भइरहन्छ। तर नेपालमा चाहिँ अलिकति यो ग्यालोपिङ भन्छ, जस्तो घोडा उफ्रे जस्तो ग्यालोपिङ गरेर मूल्य बढ्छ, त्यो चाहिँ एउटा दुःखद कुरा हो।
जस्तै आत्मनिर्भर बन्ने उपाय अनुसारै अर्को पनि जस्तै कृषिको यहाँले कुरा गर्नुभयो, अब बाहिर एक्सपोर्ट गर्न सकिँदैन अथवा बाहिर बजारमा निर्यात गर्न सकिँदैन, बाहिर विदेश निर्यात गर्न सकिँदैन भने पनि एउटै गाउँमा अथवा एउटै एरियामा अथवा एउटै जिल्लामा होइन फरक फरक किसानले फरक फरक खेती गर्ने, त्यसलाई एक्सचेन्ज गरेर खाने। कसैले चाहिँ मासुको लागि ब्रोइलर कुखुरा, कसैले चाहिँ तपाईँको ब्रोइलर कुखुरा पाल्यो, कसैले बाख्रा पाल्यो, कसैले चाहिँ बङ्गुर पाल्यो, कसैले गाई भैँसी पाल्यो, कसैले धान उत्पादन गर्यो, कसैले कोदो, कसैले मकै, कसैले फापर, कसैले जौ गहुँ।
बार्टर भन्नु न, बार्टर गर्ने।
अब एउटै किसानले सबै उत्पादन गर्न सम्भव छैन। अब ती उत्पादन भएका किसान बिचमा एक्सचेन्ज गर्ने। अब मासु खानु मन लाग्यो भने यताबाट चाहिँ मासु दिन्छ, उताबाट धान खेती गर्नेले धान दिन्छ होइन। अब फेरि यता तपाईँको हजुर
अब एउटा कुरा यो बारेमा मैले पहिला पनि बोलेको छु, जस्तो के भने बार्टर गर्ने, जस्तो जुम्लामा स्याउ धेरै फल्छ, सरकारले जुम्लामा कर्णाली अञ्चलका प्रत्येक जिल्ला प्रत्येक निर्वाचन क्षेत्रमा ठुला ठुला कोल्ड स्टोर बनाइदिएर स्याउ कलेक्सन गर्ने। अब हामी यहाँ अहिले 350 रुपियाँ किलोमा स्याउ किनेर खान्छौँ। सरकारले 50 रुपियाँ किलोमा स्याउको सिजनमा स्याउ किनेर त्यहाँ कोल्ड स्टोरमा राखेर अहिले तपाईँको यहाँ ल्याएर बेच्नु भने त्यहाँ कति कमाइ हुन्छ। र त्यो किसानलाई चाहिँ त्यहाँ चामल किनेर खानुपर्छ जुम्लाका किसानहरूले, अन्नबाली भनौँ न। अब खाद्य संस्थानले त्यो स्याउ चाहिँ त्यहाँ स्टोर गरेर राख्ने अनि अहिले ल्याउने र यताबाट चाहिँ चामल लगाएर किसानलाई दिने। 1 किलो चामल स्याउ बराबर 1 किलो चामल दियो भने त्यहाँका जनता पनि भोकले मरेनन्, त्यहाँको स्याउ पनि हामीले सस्तो दाममा खान पाउँछौँ।
हो हो हो।
त्यसले गर्दा सरकारले यो बार्टरको चलन चलायो भने पनि राम्रो हुन्छ, अथवा पैसै दिए पनि हुन्छ। कतिपयले पैसै लिएलान्, तर धेरै किसानहरू चाहिँ अन्नसँग, नुनसँग, तेलसँग पनि बार्टर गर्न तयार हुन्छन् त्यहाँका मान्छे। त्यसले गर्दा त्यो प्रभावकारी तरिका अपनायो भने पनि मूल्य नियन्त्रण गर्न सकिन्छ।
तर त्यस्तो देखिएन नि यहाँनिर त।
अब त्यो पोलिसी बनाउनेको दिमागमा
सरकारको ध्यान नपुगेको कि ज्ञान नपुगेको कि अथवा नचाहेको कि भन्ने देखिन्छ।
जसले पोलिसी फर्मेसन गर्छ तिनीहरूको दिमागमा त्यो कुरा आउँदैन। त्यो कुरा नआइसकेपछि अब यस्ता योजना पनि बन्न सक्दैन।
अब म फेरि धरानतिरै फर्केँ। अब धरानमा जसरी 20 रुपियाँ विद्युत महसुल, विद्युत जसरी धरानमा पछिल्लो समय खानेपानीको महसुल बढाएकोमा विरोध गरिरहेका छन्, त्यसमा अब हर्क साम्पाङले भनेका छन् 57 करोड चाहिँ एडिबीको ऋण छ। अब यहाँनिर महसुल नबढाए केले ऋण तिर्ने, कसरी तिर्ने, त्यसको उपाय वैकल्पिक उपाय छ भने लिएर आउनुहोस्, म महसुल घटाइदिन्छु अथवा वृद्धि शुल्क घटाइदिन्छु भन्नुभएको छ कि यो के लाग्छ तपाईँलाई?
अब एडिबीबाट धेरै ठुलो रकम ऋण लिएर पहिला हिनामिना गरेको अघिल्लो त्यहाँको नगरपालिकाको नेतृत्वले भन्ने कुरा हामीले सुनेको थियौँ। अब त्यो जुन एडिबीको लोन दिएको थियो त्यो लोन चाहिँ उचित ठाउँमा युटिलाइज भएको छ भने त अलग कुरा हो,
के केही छ त तपाईँसँग उपाय छ त्यस्तो?
होइन? अब भ्रष्टाचार गरेर त्यो त्यत्रो ऋण बोकाएको, त्यसको त्यो ऋण अनुसारको संरचना बनेको छैन भने तिनीहरूमाथि छानबिन हुनुपर्छ, अख्तियारले कारवाही गर्नुपर्छ र तिनीहरूबाट त्यो रकम असुल्नुपर्छ। मैले बुझेको सरकारले यो त पानी खुवाउने कुरा हो, यो जनताको हितको लागि, अनि त्यसले सरकारले अनुदान कि त दिनु पर्यो, सरकारले अनुदान दिनु पर्यो नगरपालिकालाई, त्यो पानीको लागि प्रोजेक्ट दिनु पर्यो, त्यो ऋण तिर्ने होइन भने त अब ऋण तिर्नको लागि शुल्क बढाउनुभन्दा अर्को विकल्प रहँदैन। र तर त्यसमा ठुलो हिनामिना गरेको अघिल्लो नेतृत्वले भन्ने कुरा तपाईँहरूकै मुखबाट पनि बारम्बार पहिला आउँथ्यो। त्यसो हो भने तिनीहरूमाथि छानबिन गरेर कारवाही गरेर तिनीहरूको सम्पत्तिबाट असुल गर्नुपर्छ, भ्रष्टाचार भएर त्यहाँ ऋण बोकाइएको भने।
त्यही त 57 करोड त अझै तिर्न बाँकी रहेछ,
तिर्न बाँकी छ 57 करोडको कति ऋण लिएको छ त्यस अनुसारको संरचना बनो बनेन, स्ट्रक्चर बनो भने त ठिक छ, बनेन भने त त्यो त भ्रष्टाचार हिनामिना भयो नि, तिनीहरूलाई कारवाही गर्नु
तर अख्तियारले छानबिन नगरेको अवस्था अहिले।
होइन, छानबिन गर्नुपर्छ। अब अख्तियारमा उजुरी परेको छ भने अख्तियारले अब आफ्नो काम गरिरहे पनि बाहिर नआएको पनि हुनसक्छ, भित्रभित्र अनुसन्धान पनि गरेको हुनसक्छ, गरेको छैन भने पनि त्यसलाई सुरु गर्नुपर्छ, अनुसन्धान सुरु गर्नुपर्छ।
अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ र पछिल्लो समय तपाईँहरूकै प्रसाई थरका एकजना समाजसेवी अथवा उद्योगी व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय झुट बोले अथवा अफवाह फैलाए भनेर बाहिर मिडियामा आयो। हुन त उनले प्रतिवाद पनि गरेका छन्। अब तपाईँहरू आफ्नै साइनो होला, सम्बन्ध होला, पारिवारिक एउटा सम्बन्ध होला, प्रसाई ठिक छ, के कसरी बुझ्नु भएको छ सर उहाँलाई यो पछिल्लो समयको घटनाक्रमलाई चाहिँ?
अब दुर्गा प्रसाईको बारेमा अहिले केही मिडियाहरूमा दुर्गा प्रसाईले झुट बोले भन्ने खालको कुराहरू ल्याइराखेका छन्। अब यस बारेमा मैले निकटतम मान्छेहरूसँग बुझ्दाखेरि अब यो दुर्गा प्रसाईलाई डिफेम गर्नलाई गरेको हल्ला हो। वास्तविक कुरा के हो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ जो मानिस विदेशका जेलमा बसेका थिए तिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर एउटा आह्वान गरेको हो।
हजुर।
यद्यपि त्यो पैसा चाहिँ अरू नै महानुभावहरूले उठाउनु भएको हो र त्यसमा चाहिँ दुर्गा प्रसाईलाई उनीहरू बाहिरबाट ल्याउँदाखेरि एयरपोर्टमा बोलाइएको रहेछ र उहाँ जानुभएको हो। र त्यसमा चाहिँ दुर्गा प्रसाईले अब मैले पैसा दिएर उठाएको, बाहिरबाट ल्याएको भन्ने कुरा उहाँले भन्नुभयो भनेर बाहिर चर्चा ल्याएका छन्। तर उहाँको मुखबाट मैले उहाँको इन्टरभ्यू सुनेँ, त्यसमा चाहिँ मैले चाहिँ आह्वान गरेको हुँ, उनीहरूलाई छिटो अगाडि नै मृत्युदण्ड हुने भएको थियो, मैले 4 महिना सारेँ अनि यहाँबाट पैसा उठो अनि मैले आह्वान गर्नलाई गरेको हुँ। र यो नेपाल पुकार के भन्ने एउटा च्यानल रहेछ, त्यो च्यानल र का साथीहरू र अन्य केही साथीहरू मिलेर त्यो पैसा उठाएको हो।
हो हो।
तर नैतिक रूपमा र त्यहाँको सरकारसँग मैले कुरा गरेको हुँ। नभए 4 महिना अगाडि नै मृत्युदण्ड दिने कुरा थियो, हामी ब्लड मनी जुटाउँछौँ भनेर भनेपछि सारियो र साथीहरूको सहयोगले ती मानिसहरूको ज्यान बच्यो, ती मानिसहरू जीवित रूपमा नेपाल फर्के, त्यो धन्यवाद छ। र जो मानिसले ती मानिसहरूलाई बचाएर ल्याउनु भयो, यत्रो रकम सहयोग गर्नुभयो, सबै चाहिँ धन्यवादका पात्र हुन्। उहाँहरूले जीवन रक्षा गर्नुभएको छ, उहाँहरूलाई सहृदय धन्यवाद दिन्छु। र दुर्गा प्रसाईले पनि त्यही कुरा भनिरहेको हुन्छ, मैले पैसा हालेको होइन तर अरू सबै सहयोग गरेको हुँ र मलाई एयरपोर्टमा बोलाइएको, मैले गएँ र गएर मैले उनीहरूलाई बाँचेर आएको मान्छेलाई स्वागत गरेको हुँ भन्ने कुरा उहाँबाट सुने।
हजुर, दुर्गा प्रसाईले पछिल्लो समय चाहिँ त्यो भन्नुभयो, पछिल्लो स्ट्याटसमा त्यो भन्नुभयो, तर जुन एयरपोर्टमै आएको दिन लिएको अन्तर्वार्तामा केही मिडियाहरूमा के आयो भन्दाखेरि दुर्गा प्रसाईले 1 करोड 10 लाख तिरेर उद्धार गरे भन्ने टाइटलमा, शीर्षकमा केही मिडियामा भिडियो अन्तर्वार्ताहरू आएको देखिन्छ।
कुरा त्यही हो जस्तो मलाई लाग्छ।
त्यो हिसाबले चाहिँ दुर्गा प्रसाईले नै खर्च गरेर ल्याएको रहेछ भन्ने बुझायो ती ती मिडियाका टाइटलहरूले चाहिँ भन्ने पनि भन्छ नि त।
अब यस्तो छ, युट्युबमा के हुन्छ भने हामीले एउटा कुरा बोलेको हुन्छौँ तर बोल्दा पनि त्यसको हेडिङ चाहिँ अलिकति अतिरञ्जित तरिकाले हालेको हुन्छ। अब दुर्गा प्रसाईले मैले हालेर ल्याएँ भनेको थियो कि थिएन, अब मिडियाले त्यो टाइटल राखिदिए। अब त्यसमा दुर्गा प्रसाईलाई दोष दिनु भन्दा पनि मिडियाले त्यस्तो टाइटल कन्टेन्टभित्र भएको कुरा जे उहाँले व्याख्या गर्नुभएको थियो त्यसलाई त्यसबाट तानेर राख्नुपर्ने केही मिडियाले चाहिँ अब दुर्गा प्रसाईले ल्याएको भनेर हेडिङ राखिदियो भने त्यसमा दुर्गा प्रसाईलाई दोषी भन्न मिल्दैन।
हजुर,
यदि उहाँकै मुखबाट चाहिँ भनेको हो भने चाहिँ त्यो चाहिँ त्रुटि हो भन्नु पर्थ्यो, तर उहाँले भने त्यो कुरा मैले भनेको छुइनँ।
तर होइन त्यो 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 हजुर होइन, बिल्कुल मिल्दैन, त्यो बिल्कुल मिल्दैन। तर त्यही हेडलाइन भएको भिडियो अन्तर्वार्ता चाहिँ उहाँको आफ्नो आधिकारिक फेसबुकबाट सेयर भयो भन्दाखेरि उहाँले पनि जस्तो लिन खोजेको हो कि भन्ने देखा नि त।
यस्तो हुन्छ, जस्तो के छ भने कहिलेकाहीँ इन्टरभ्यू आफ्नो आयो भने नि, अब त्यो मै पनि तपाईँले इन्टरभ्यू हाल्नु भने म पनि हेर्दै अहिले सेयर गरिदिन्छु। अब त्यसरी नै उहाँले सेयर गर्नु होला, सावधानीपूर्वक उहाँले हेरेर सेयर गर्नु पर्थ्यो, त्यसमा त्रुटि भयो होला।
गर्नु पर्थ्यो।
तर के भने उहाँले के भन्नुहुन्छ भनेदेखि मैले हिजो पनि एउटा इन्टरभ्यू हेरेँ, अब साथीभाइहरूको सहयोगले हो, तर मैले त्यसमा आह्वान गरेँ, मेरो एउटा ब्रान्ड नेम थियो, त्यो ब्रान्ड नेमको आधारमा सहयोग उठ्यो।
हजुर।
यद्यपि सहयोग उठाउने साथीहरू अरू नै हुनुहुन्थ्यो, जसले उठाउनुभयो ती साथीहरू पनि धन्यवादका पात्र छन्। र जसरी हुन्छ अब विदेशमा ज्यान मुद्दा लागेर मृत्युदण्डको फैसला पाएका दुई नेपाली युवाहरू फर्केर आउनुभयो, यसैलाई हामीले ठुलो कुरा मान्नुपर्छ। अब यसमा विवाद गरिराख्नुपर्ने कारण छैन। अब जस कसैले लिने भन्दा पनि यो त समाजसेवा हो, यो त एक हातले गरेको कुरा अर्को हातलाई पनि थाहा नहोस् भन्छन्, यो डोनेसन दिने समाजसेवा। अब कसैको जीवन बचाएको छ भने त्यसबाट हामीले नाम कमाउने होइन, यो त पुण्यको काम हो, राम्रो काम गरेको हो। जसले गरे ती मानिसहरू सबै धन्यवादका पात्र हुन्, उहाँहरू सबैलाई साधुवाद छ।
अब तपाईँहरूको पारिवारिक नाता सम्बन्ध के छ दुर्गा प्रसाईसँग?
पारिवारिक नाता सम्बन्ध त अब पर्छै पर्यो।
तपाईँको दाजु हो कि भाइ हो दुर्गा प्रसाई चाहिँ?
मेरो त भतिजो उहाँ, म 11 पुस्ताको पर्साई हुँ, अनि उहाँ अब 12 पुस्ता 13 पुस्ताको मेरो काका हुँ म।
ए भतिजो। ए म चाहिँ दुर्गा प्रसाईको तपाईँ काका
अनि त्यसले गर्दाखेरि मेरो अब एक दुईपल्ट भेटभेट भएको छ।
भनेपछि भतिजले केही गल्ती गरेको छैन, मिस्टेक होइन त्यो।
होइन, भतिजले गल्ती गरेको छ छैन भन्नु अब मैले अब त्यसलाई जस्टिफाई गरिराख्नु पर्दैन। अब त्यो त अब समाजले छुट्याउने कुरा हो, जनताले छुट्याउने कुरा हो, मासले छुट्याउँछ। अब मास कता के छ त्यो त मासले भनिराखेकै छ। अब कन्टेन्ट मिडियाहरू कति बगिराखेका छन्, कसको कन्टेन्ट कति बगिरहेका छन् त्यो पनि मिडियाले भन्छ। तर के भन्दाखेरि अब जस्तो जसले जे गरेर भए पनि जसको सदाशयतामा, जसको सक्रियतामा यो काम भयो, यो महान काम भयो। अब दुर्गा प्रसाईले भन्नुहुन्छ मैले त आह्वान गरेको हुँ, आह्वान गरेपछि साथीभाइले सहयोग गरे भन्नुहुन्छ। अब आह्वान गर्नु पनि ठुलो कुरा हो, रकम दिनेहरू झन् महान हुन्, अनि विदेशमा गएर ल्याउनलाई जसले सहयोग गरे ती झन् महान हुन्। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु, म कसैलाई दोष दिन चाहन्न। बाँचेर आएका भाइहरूलाई पनि धन्यवाद दिन्छु, तपाईँहरूले मृत्युको मुखबाट फर्किनुभयो, तपाईँहरूको जीवनको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। र मिडिया साथीहरूलाई पनि धन्यवाद दिन्छु। र यस्ता कुरामा धेरै लामो विवाद गर्नु, समाजसेवा जस्तो कुरामा पनि विवाद गर्नु, त्यसलाई इस्यु बनाउनु, हटकेस बनाउनुको खासै औचित्य छैन। अब क्रिएटिभ काममा मिडियाहरू लाग्नुपर्छ भन्ने मेरो सुझाव छ।
तर हजुर, तर जसले चाहिँ उद्धारको लागि पैसाको पहल गर्नुभयो, देश विदेशमा रहेका विभिन्न सहयोगी मनहरूबाट चाहिँ सहयोग उठाउनु भयो, उहाँहरू चाहिँ अन्यायमा पर्नुभयो अरे।
होइन, उहाँहरू
जसरी म अलिकति भन्छु सर, प्रश्न पार्छु पहिला, अन्यायमा पर्नुभयो अरे कसरी भन्दाखेरि अब हामीले दुनियाँसँग चाहिँ हात जोडेर बिन्ती गरेर सहयोग माग्ने, एक एक रुपियाँ, एक एक हजार, एक एक सय अथवा एक एक लाख जति सक्दो हामी सहयोग उठाउने, तर जस चाहिँ पछि दुर्गा प्रसाईलाई लिने। उहाँले भन्नुभयो मैले उद्धार गरेर ल्याएँ भन्नुभयो, अनि फेरि यता पैसा दिनेले चाहिँ भन्थ्यो ल दुर्गा प्रसाईले चाहिँ 1 करोड 10 लाख पैसा हालिदिएको रहेछ, उसले उद्धार गरेको रहेछ, हामीले दिएको सहयोग चाहिँ हामीले फिर्ताउनु पर्यो। अब कि त्यो पैसा तिमीहरूले खायौ कि तिमीहरूको होइन भने हाम्रो पैसा हामीले गरेको सहयोग पैसा फिर्ता देऊ, दुर्गा प्रसाईले 1 करोड 10 लाख सहयोग गरेर ल्याइसक्यो भन्ने कुरा आयो के।
बुझाइमा मिसअन्डरस्ट्यान्डिङ भएको हो। जसले सहयोग गर्नुभयो, तपाईँहरूले दुईजनाको जीवन रक्षा गर्नुभयो, महान काम गर्नुभयो। त्यो तपाईँहरूले त्यो अवस्थामा सहयोग गर्नु भनेको यो त गर्न चाहेर पनि नपाउने हो। जीवन रक्षा गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ, साधुवाद छ जसले सहयोग गर्नुभयो। र जसले त्यो पैसा कलेक्सन गर्नलाई काम गर्नुभयो त्यो उहाँहरूलाई पनि धन्यवाद छ। मिडियाका साथीहरूले दुईजना नेपाली दाजुभाइहरू चाहिँ हाम्रा भतिजाहरू जस्ता मान्छे अब ज्यान सजाय पाएर मृत्युदण्डको सजाय पुरेर बसिरहेका छन् विदेशका जेलमा भन्ने कुरा आयो। त्यसलाई जनस्तरसम्म पुर्याउनु हुने तपाईँहरू जस्ता मिडियाहरूलाई पनि धेरै धन्यवाद छ। अब दुर्गा प्रसाईले मैले सार्वजनिक रूपमा आह्वान गरेँ, पैसा साथीहरूले गरे, त्यसमा अरूको पनि योगदान छ भनिरहनु भएछ, उहाँलाई पनि धन्यवाद छ। यसमा कसैलाई पनि हामीले अब भर्त्सना गर्न जरुरी छैन, यस्ता कुरामा हामी लागिराख्नु जरुरी छैन। अब गरेको कामलाई जनताले भनौँ, नागरिक समाजले भनौँ, त्यसलाई एकदम अब एडमायर गर्छ। यो एउटा राम्रो काम हो। यो राम्रो कामको पछाडि अब हामीले नेगेटिभ कुरा गर्नुभन्दा ती भाइहरूको उत्तरोत्तर जीवनको प्रगतिको कामना गरौँ, यसैमा हामी सबैको कल्याण हुन्छ।
तर दुर्गा प्रसाई बेला बेलामा आफै पनि कन्ट्रोभर्सीमा आउन चाहन्छन् र कन्ट्रोभर्सीमा आइरहन्छन् भन्छन् क्या। जस्तै उनको रहेको मेडिकल कलेज पनि त गिरिबन्धु टी स्टेटभित्रकै जग्गाभित्र बनेको हो भन्छ। अब तपाईँहरू त एउटा पारिवारिक सम्बन्ध भएको मान्छे हो, कतिसम्म थाहा छ या छैन, सबै कुरो थाहा हुन्छ भन्ने पनि हुँदैन।
अब मेडिकल कलेज जुन बिर्तामोडमा छ, एउटा बिएमसी छ, अब त्यो नगरपालिकाभित्रै छ। अब अरू मेडिकल कलेज मैले त सुनेको पहिला दुवागढीमा धेरै जग्गा किनेको छ बनाउनको लागि भन्थे, त्यो गिरिबन्धु टी स्टेटभित्र नपर्ने जग्गा थियो। अब अन्य कति जग्गाहरू छन् त्यो विस्तृत बारेमा मलाई नलेज छैन। तर जे भए तापनि अब हामीले गरेको काम कस्तो हुनुपर्छ भन्दाखेरि कसैले पनि औँला उठाउन सक्ने कानुन सम्मत हुनुपर्छ। कानुन सम्मत छैन भने त्यो मेडिकल कलेजलाई सम्बन्धन कसरी दियो, त्यो सम्बन्धन दिने पो जान्ने कुरा हो त। अब दुर्गा प्रसाईले सम्बन्धन लिन गयो भने तपाईँको यति कारणले यो कागजात पुग्दैन या यो जमिनको यो कन्डिसन पुग्दैन भनेर दर्तै नहुनु पर्ने। तर सरकारले दर्ता दिइसकेर दसौँ अरब ऋण स्वीकृत गरेपछि अनि कलेज संरचना बनिसक्यो, अब लजिस्टिकहरू सबै मगाइसकियो, हस्पिटलको सबै पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू तयार गरेपछि उहाँलाई जस्तो बिचमा सम्बन्धन नदिएर अन्याय गरेको थियो र 10-10 अरब रुपियाँ ऋण बोकेको मान्छेलाई व्यवसाय गर्न उत्तम गर्न नदिँदा उहाँमाथि अन्याय हो। त्यो अन्याय चाहिँ हुनु हुँदैन भनेर हामीले आवाज उठाएको हौँ। उहाँलाई अहिले मेडिकल कलेज सञ्चालन गर्न दिएको छ। अब उहाँले त्यस भेगका जनतालाई, अब एक नम्बर प्रदेशका जनतालाई, त्यसबाहेक भारतका आसाम मणिपुरदेखिका मानिसहरू पनि त्यहाँ उपचार गर्न आउँछन्, उहाँहरूलाई सुलभ सस्तोमा स्तरीय सेवा दिने काम उहाँले गर्नुपर्छ र उहाँको त्यो कामले अगाडि बढोस् भन्ने हामी कामना गर्छौँ। त्यहाँ अब कस्तो छ भने अब यत्रो आशाको केन्द्र भइसकेपछि त्यहाँ निमुखा गरिब निसाईहरूलाई निःशुल्क उपचार पनि उहाँले गरेको भन्नुहुन्छ।
हजुर,
अब कतिले उहाँले गरेको होइन पनि भन्छन्, तर गरेको होइन भने गर्नुपर्छ। अब गरिरहेको छ भने त्यसलाई कन्टिन्युटी गर्नुपर्छ, मेरो भनाइ यो हो।
ठ्याक्कै तपाईँले बुझेको तपाईँको भतिजा चाहिँ कस्तो मान्छे व्यक्ति हो?
होइन, अब दुर्गा प्रसाई अलिकति मिलिटेन्सी भएका मानिस हुन्, माओवादीमै लागेर पहिला जीवन सङ्घर्षमा अहोरात्र खटिएका मान्छे हुन्। अब पछि आएर उनले अर्को एमाले पार्टीमा लागे। एमाले पार्टीमा पनि अब केपी ओलीजीले उहाँलाई सिधै सेन्ट्रल कमिटीमा ल्याउनु भएको थियो। त्यति बेला हामीले भनेका थियौँ अब केपी ओलीजी अहिले उहाँको विरोधमा हुनुहुन्छ, दुर्गा प्रसाई उहाँहरूले पनि केपी ओलीजीको अब दमदार विरोध गर्नुहुन्छ। तर जस्तो एउटा साधारण सदस्य हुने बित्तिकै उसलाई पार्टीको हो सदस्य, साधारण सदस्य पनि नलिई सेन्ट्रल कमिटीको अब कन्भेन्सन भएका बेला उहाँहरूको पार्टीको कन्भेन्सनमा भइराखेको होला, सेन्ट्रल कमिटीमा ओलीजीले नै ल्याएको, हामीले त ल्याएको होइन नि। र उहाँलाई आइडेन्टिफाई गराउने काम त केपी ओलीजीले गराएको हो। त्यसले गर्दाखेरि अब उहाँको आवश्यकता बोध गरेर ल्याइएको थियो। तर अब उहाँहरू बिचमा के अन्डरस्ट्यान्डिङ मिलेन, उहाँहरूको नाता सम्बन्ध पर्छ। अब त्यसले गर्दाखेरि दरार भएको, त्यसमा हामी मुछिनुपर्ने कुनै कारण छैन। उहाँहरू दुईजनाको अब के छ त्यसमा अब भित्री अन्डरस्ट्यान्डिङ के कुरामा मिलेको छैन, त्यो उहाँले बसेर सल्भ गर्ने कुरा हो। त्यो त्यसमा हामीलाई कुनै पनि अब जानकारी छैन, हामीलाई जानकारी राख्न जरुरी पनि छैन।
हुन्छ सर, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।